यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। साझा एकता ल्याउन मधेस र पहाडको सम्बन्ध मजबुत बनाउनु पर्ने कंग्रेस वरिष्ठ नेता पौडेलको भनाई। सम्पदालाई साझा रूपमा प्रयोग गरे छिमेकी भन्दा समृद्ध हुने तर्क। सप्तरीमा परीक्षा अगावै प्रश्नपत्र बाहिरिएपछि आजको विज्ञान विषयको परीक्षा रद्द। प्रदेश 2 मा 22 गते फेरि परीक्षा हुने। र इटहरी उपमहानगरपालिकाको चौथो नगरसभाले आर्थिक ऐन 2075 को संशोधन विधेयक पारित, व्यावसायिक कर र भूमिकर घटाउने निर्णय। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश नम्बर 2 को समाचारबाट। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा साझा एकता ल्याउन मधेस र पहाडको सम्बन्धलाई मजबुत बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन धनुषाद्वारा आज जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा पौडेलले हिमाल, पहाड र तराईबीच पारस्परिक रूपमा एकताका आधारलाई बलियो बनाउनु जरुरी रहेको बताउनुभयो। वरिष्ठ नेता पौडेलले समृद्धिका लागि नेपालका सम्पदालाई साझा रूपमा प्रयोग गर्ने पद्धति बसालेमा नेपालीको जनजीवन छिमेकी राष्ट्र चीन र भारतको भन्दा पनि धनी र सुन्दर हुन सकिने बताउनुभयो। मधेसवादी दलहरूले संविधान संशोधन गर्न नचाहने सरकारलाई समर्थन गरी मधेसी जनतालाई भ्रममा पार्ने कार्य गरेको चर्चा गर्दै पौडेलले कंग्रेसले संविधानमा भएको त्रुटिलाई सच्याउन चाहेको बताउनुभयो।
केही चिनी कारखाना चलाइदिए पनि त किसान मर्दैन थिए, किन चलाउँदैन सरकारले? त्यो चाहिँ नि बजारमा हस्तक्षेप गर्ने अथवा चाहिँ नि जनताको सुविधाको लागि, किसानको सुविधाको लागि केही उद्योगहरू जो सरकारले नै संरक्षण दिएर चलाएर हस्तक्षेप गर्नु पर्थ्यो उनको हितमा, त्यस्ता काम पनि गरेको छैन।
वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री केपी ओलीले अदालत र अख्तियारलाई पनि आफ्नो इसाराबाट निर्दिष्ट गरेको आरोप लगाउँदै व्हाइटबडी प्रकरणमा अदालत र अख्तियारको मौनताले अराजकता मौलाउँदै गएको टिप्पणी गर्नुभयो। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले नेकपाको सरकार विरुद्ध देशी विदेशी शक्तिहरूले घेराबन्दी गरेको बताउनु भएको छ। नेकपाको तुलसीपुर उपमहानगर कमिटिको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले नेकपा नेतृत्वको सरकार र पार्टी एकीकरणलाई असफल बनाउन मोर्चाबन्दी गरिएको बताउनुभयो। पोखरेलले सरकार र पार्टी विरुद्ध भइरहेका षड्यन्त्रलाई असफल बनाएर नेकपा अघि बढ्ने बताउनुभयो।
माथि चुनौती खडा गर्न खोज्ने, नेकपाको एकतामाथि चुनौती खडा गर्न खोज्ने अनेक प्रकारका खेलहरू नभएका होइन। तर म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि हामी ती सबै प्रकारका खेलहरूलाई सामना गर्न सक्छौँ र सफल बनाउन सक्छौँ भन्ने कुरामा हामी विश्वस्त हुनु जरुरी छ।
नेकपाका स्थायी कमिटी सदस्य समेत रहनुभएका मुख्यमन्त्री पोखरेलले नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपा अराजनैतिक समूह भएको टिप्पणी समेत गर्नुभयो। जनताको बलबाट लेखिएको नयाँ संविधानलाई कार्यान्वयन गर्ने बेलामा हिंसात्मक गतिविधि गर्ने छुट कसैलाई पनि नभएको पोखरेलले बताउनुभयो।
हिंसाको सहारा लिएकै थियो। तात्कालिक नेकपा एमाले पनि झापा विद्रोहका बेला हिंसाको सहारा लिएकै थियो। नेकपा माओवादी केन्द्रले पनि हिंसाको सहारा लिएकै थियो। त्यस अर्थमा अहिले नेकपा विप्लव समूहले हिंसाको सहारा लिँदा कसरी अनुचित हुन सक्छ भन्ने कोणबाट विश्लेषण गर्ने र त्यसलाई कुनै न कुनै हिसाबले राजनीतिक रूपमा अर्थ्याउने खालका प्रयासहरू नभएका होइन।
मुख्यमन्त्री पोखरेलले सरकारले गरेका राम्रा कामको बारेमा जनतासम्म पुर्याउन कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। हामी जनता समाचारमा छौँ। अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार।
सप्तरीमा माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत आज भएको विज्ञान विषयको प्रश्नपत्र आउट भएपछि परीक्षा रद्द भएको छ। परीक्षा अघि नै प्रश्नपत्र बाहिरिएपछि प्रदेशका 8 जिल्लामा विज्ञानको परीक्षा रद्द गरिएको हो। बुधबार राति 11 बजेतिर भाइबर, इमो, व्हाट्सएप आदि माध्यमबाट प्रश्नपत्र बाहिरिएपछि परीक्षा रद्द गरिएको प्रदेश 2 का शिक्षा निर्देशक रमाकान्त शर्माले जानकारी दिनुभयो। रद्द परीक्षा चैत 22 गते हुनेछ। बिहिबार परीक्षा भए पनि जिल्ला परीक्षा समन्वय समितिले जिल्लाको परीक्षा रद्द गर्ने निर्णय गरेको थियो। तर प्रदेशभरि एउटै प्रश्नपत्र हुने भएकाले प्रदेश 2 का सप्तरी, सिरोहा, धनुषा, महोत्तरी, बारा, पर्सा, रौतहट र सर्लाही जिल्लाकै विज्ञान विषयको परीक्षा रद्द गरिएको हो। परीक्षा सुरु हुनु पूर्व नै प्रश्नपत्र आउट भएपछि परीक्षा रद्द गर्न सिफारिस गरिएको थियो।
1 को उत्तर, प्रश्न नम्बर 10 को उत्तर भनेर त्यो आउटै भए जसरी त्यो चिटहरू भेटिँदाखेरि हामीलाई शङ्का लाग्यो, एउटा मात्रै केन्द्रमा हो कि भनेर। अलि एउटा केन्द्रमा ज्यादै धेरै देखियो। देखिसकेपछि अरू पनि सेन्टरमा अरू अनुगमन गर्ने क्रममा अरू सेन्टरमा पनि त्यस्तो कुरो देखिसकेपछि यो प्रश्नपत्र काहीँ न काहीँबाट के अरे पहिले अग्रिम आउट भएकै छ। त्यसको आधारले आजको परीक्षा कायम राखिराख्नु उचित हुँदैन भनेर यो जिल्ला परीक्षा समन्वय समितिले आजको यस जिल्लाको परीक्षा रद्द गर्न सिफारिस।
प्रमुख जिल्ला अधिकारी पौडेलले सप्तरीबाट प्रश्नपत्र आउट नभएको र अन्य जिल्लाबाट आउट भएर आएको दावी समेत गर्नुभयो। अर्कोतर्फ शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयले आर्थिक चलखेल गरेर प्रश्नपत्र आउट गरेको स्रोतले दावी गरेको छ। तर कार्यालयका प्रमुख शङ्कर लुइटेलले आरोप अस्वीकार गर्नुभयो।
पर्ने चाहिँ प्रहरी कार्यालयमा क्वेसन रहन्छ, त्यसकारण हाम्रो कार्यालयको मिलेमतोमा हुने कुरै भएन। क्वेसन हामीसँग रहँदै रहँदैन, नरहेको अवस्थामा हामीसँगको मिलेमतो हुने अवस्था छैन।
यसअघि परीक्षालाई अमर्यादित बनाउने कार्यमा संलग्न 1 केन्द्राध्यक्ष, 2 सहायक केन्द्राध्यक्ष, 4 निरीक्षक र 10 जना परीक्षार्थीलाई कारबाही गरिएको छ। सप्तरीमा यस वर्ष 33वटा केन्द्र मार्फत सञ्चालन भइरहेको एसईईमा 8618 परीक्षार्थी सहभागी छन्। प्रदेश नम्बर 5 का वन, वातावरण तथा पर्यटन मन्त्री लीला गिरीले उद्योग व्यवसायमा लगानी नभएसम्म पर्यटन क्षेत्रको विकास असम्भव रहेको बताउनु भएको छ। पाल्पामा आयोजित सप्ताहव्यापी सांस्कृतिक महोत्सवको समापन कार्यक्रममा मन्त्री गिरीले कृषि प्रधान मुलुक नेपालमा बढ्दो वैदेशिक रोजगारीका कारण पर्यटनको अपेक्षाकृत विकास हुन नसकेको टिप्पणी गर्नुभयो। मन्त्री गिरीले पर्यटन क्षेत्रको विकास प्रदेश 5 सरकारको प्रमुख लक्ष्य रहेको जानकारी दिनुभयो। गाउँघरमा पछिल्लो समय लोप हुने अवस्थामा पुगेको कला संस्कृतिको जगेर्ना गर्न आयोजित सप्ताहव्यापी कार्यक्रममा सराय नाच, ठूलो नाच, झाँकी प्रदर्शनीसँगै फागु पनि नाचिएको थियो। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। इटहरी उपमहानगरपालिकाको चौथो नगरसभाले आर्थिक ऐन 2075 को संशोधन विधेयक पारित गरेसँगै व्यवसायिक कर र भूमिकर घटाउने निर्णय गरेपछि इटहरीका व्यवसायीहरू उत्साहित भएका छन्।
राजनैतिक दल, नागरिक समाज र व्यवसायीहरूको आग्रहमा इटहरी उपमहानगरपालिकाले चौथो नगरसभाबाट करको दरमा फेरबदल गर्दै व्यवस्थित र वैज्ञानिक रूपमा करको व्यवस्था मिलाएको छ। नगरसभाबाट विधेयक पारित भएसँगै नयाँ व्यवसाय दर्ता गर्दा शुल्क नलाग्ने तथा महिला उद्यमीहरूलाई समेत करमा छुटको व्यवस्था गरिएको हो।
इटहरी उपमहानगरपालिकाले निःशुल्क चाहिँ दर्ताको सिस्टम गरेको छ। त्यसै गरी महिला उद्यमीहरूले चाहिँ उद्योग गरेमा चाहिँ सिङ्गल महिलाले गरेमा 40%, सामूहिक रूपमा महिलाले उद्योग स्थापना गरेमा 60% सम्म कर छुटको व्यवस्था गरेका छ। यो लगायत विभिन्न प्रकारका व्यापारीहरूको हुने क्षतिहरूमा गर्ने सिफारिसहरू पनि निःशुल्क गरेको छ। यो हिसाबले अहिले जुन इटहरी उपमहानगरपालिकाले करलाई एउटा चाहिँ नयाँ प्रक्रिया अनुसार जुन संशोधन गरेको छ, यो चाहिँ अहिले उत्कृष्ट छ।
लगानी र नाफाको प्रकृति हेरेर कारोबारका आधारमा व्यवसायलाई वर्गीकरण गर्ने नीति अपनाइएको छ, जसमा स्वरोजगार, साना व्यवसाय, साना मझ्यौला, ठुला मझ्यौला र ठुला उद्योग भनेर वर्गीकरण गरिने भएको छ।
उपमहानगरपालिकाले कारोबारका आधारमा तय गर्ने व्यावसायिक कर नीतिले व्यवसायीहरू उत्साहित भएका छन्।
यो हामीले अहिले बनाएको आर्थिक ऐनमा कर पनि घटेको छ। करदाताहरूलाई पुरानो बक्यौता हुनेहरूलाई पनि 3 वर्षको तिरेर हामीले छुट दिएका छौँ र करदाता मैत्री प्रणालीमा हामीले अत्यन्तै वैज्ञानिक, व्यवस्थित र व्यावहारिक खालको ढाँचामा हामीले करलाई लगेका छौँ।
व्यावसायिक कर र भूमि करलाई वर्गीकरण गरी करको दायरामा ल्याएपछि पहिलेको तुलनामा कर घट्ने भएको छ, तर बक्यौता कर उठ्ने भएकाले वृद्धि पनि हुने देखिन्छ। व्यवसायको आधारमा कर तिर्नुपर्ने व्यवस्थाले व्यवसायीहरूलाई लगानी बढाउन समेत मनोबल बढाएको छ। दिनेश गजमेर, सुनसरी।
प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। साझा एकता ल्याउन मधेस र पहाडको सम्बन्ध मजबुत बनाउनु पर्ने कंग्रेस वरिष्ठ नेता पौडेलको भनाई। सम्पदालाई साझा रूपमा प्रयोग गरे छिमेकी भन्दा समृद्ध हुने तर्क। सप्तरीमा परीक्षा अगावै प्रश्नपत्र बाहिरिएपछि आजको विज्ञान विषयको परीक्षा रद्द। प्रदेश 2 मा 22 गते फेरि परीक्षा हुने। र इटहरी उपमहानगरपालिकाको चौथो नगर सभाले आर्थिक ऐन 2075 को संशोधन विधेयक पारित, व्यवसायिक कर र भूमिकर घटाउने निर्णय। प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।